खुसी नै लागिरहेछ होइन, एउटा सपनाको एउटा खुट्किलामा एउटा खुट्किला पार गर्न सफल भयो भनौँ न, एकदम खुसी लागिरहेको छ। यो खुसीमा म, मेरो फ्यामिली, मेरो गुरुहरू, साथै पुरै नेपाली भनौँ न दर्शकहरू सबै एकदमै खुसी हुनुहुन्छ र उहाँहरू जसले जसले मलाई भोट गर्नुभयो उहाँहरूकै कारणले जितेँ मैले र सबैजना एकदमै खुसी हुनुहुन्छ। मैले आफ्नो गुरु कृष्ण केसी सरलाई सम्झाएको थिएँ, किनकि उहाँले नै मलाई आइडल पठाउनु भएको थियो होइन, र ठ्याक्क मेरो अगाडि बस्नु भएको थियो, मेरो नजरै त्यहीँ थियो। अनि त्यो भन्न बित्तिकै मैले यस्तो गरेको थिएँ, झ्याप्प नजर त्यहीँ गयो कि सम्झिनु पनि मैले त्यहीँलाई सम्झाएको थिएँ। अब यसपछि चाहिँ साङ्गीतिक यात्रा चाहिँ निरन्तर रहन्छ होइन, अब आएको गीतहरूलाई रेकर्डिङ गर्ने, अनि त्यसपछि बिस्तारै अब अझै मेहनत गर्ने। त्यो पैसाले चाहिँ विशेष त अब मैले अब म्युजिक सिक्ने भनेर नै त्यो काम गरेको होइन, घरबाट माग्नु नपरोस्, आफ्नो हो, म आफैले गर्छु भनेर। अनि फर्स्टमा त स्यालेरी आउने बित्तिकै मैले म्युजिक क्लासको 14,000 आउँथ्यो, क्लासलाई चाहिँ 1,800। बाँकीले अब कस्तो हुन्छ भन्दाखेरि होइन, मलाई जति आइरहेको थियो होइन, म त्यहीमा यताउता म्यानेज गरेर सन्तुष्टि भइरहेको थियो कि त्यही कुरा। स्यालेरी पनि आएको थिएन अब पहिला, त्यसपछि काठमाडौँ जस्तो ठाउँ गाउँ जस्तो त कहाँ हुन्थ्यो र होइन, यताउता माग्दाखेरि पनि सापट्टि ल्याउ त भन्न मिल्ने गाउँमा त, यहाँ त अब सबै मान्छे अब आफैले अब किन्ने, अब साँझ कस्तो म बसेको छेउछाउमा पनि साथीहरूले पनि कस्तो गर्थ्यो भन्दाखेरि टक्क आधी केजी 1 केजी चामल किनेर ल्याउने, पकाउने, बिहान जाने चामल किनेर ल्याउने पकाउने, त्यस्तै के माग्नु पनि कसरी मैले अब देखिरहेको हुन्थेँ होइन। अनि त्यसपछि माग्दाखेरि पनि अब भनौँ न अब त्यस्तो भएन, वातावरण भएन, माग्ने नै सकेन कि मैले त्यस्तो देखेर पनि। अब कसलाई भन्ने होला, अब कोही त छैन आफ्नो यहाँ भने। मसँग अब चामल किन्ने न पैसा थियो न तरकारी किन्ने, सबै म रित्तिसकेको थिएँ। अनि त्यसपछि त्यो बेला चाहिँ रोहित मैले भने कि अब खानापिना खाने अब पैसा छैन, हेर अब 2-4 दिनमा स्यालेरी आउँछ होला, म के गरौँ भन्यो उसले। त्यसपछि म प्लान मिलाउँछु, मेरो घरमा आइजन, त्यस्तो बहाना बनाएर बसौँला। अनि के के भनिरहेछु उसले आफ्नो मम्मीलाई, यस्तो यस्तो हो भनेर भन्यो। अनि रोहितको मम्मीले चाहिँ बोला न त भनेर भन्नुभयो। अनि म 3 दिन चाहिँ त्यहाँ बसेँ। रोहितसँगको मित्रता चाहिँ फर्स्टमा म नेपालगञ्ज पढिरहेको थिएँ, त्यही बेला चाहिँ गाउँमा गएको थिएँ एक दिन। त्यो बेला दाङबाट मामा आउनुभएको थियो मेरो। अनि मामाले भन्नुभयो कि दाङमा यस्तो यस्तो अडिसन खुलेछ अरे गीत गाउने होला, जाऊ त भान्जा, तिमीले त गीत गाउँछ भनेर भन्नुभयो होइन। अनि त्यसपछि म गएँ त्यहाँ गीत गाउन होइन। अनि त्यहीँ रोहित भेटेको। त्यही बेला नै प्लान बनाइसकेका थियौँ कि अब अर्को वर्ष चाहिँ म ठ्याक्क 12 पनि क्लियर गर्छु, अनि त पनि उतै आइज काठमाडौँ, म्युजिक सिकौँला, त्यहाँदेखि अनि यात्रा सुरु गरौँला भनेर प्लान बनाएको थियौँ। अब विशेष मेरो योजना नै त्यो थियो होइन, जसको लागि आएको थिएँ त्यो काम मेरो मतलब कस्तो हुन्थ्यो मनमा भन्दाखेरि, विशेष त मैले अब कति वर्षदेखि मैले अब त्यो सङ्गीत सिक्ने भनेर मैले कति पर्खाइमा थिएँ होइन। त्यो पल आएपछि एक्कासी अब गाउँको वातावरण अब त्यो साङ्गीतिकभन्दा एकदमै टाढा के अब। अनि यहाँ आइसकेपछि त्यो म्युजिक मैले त्यो सिकिरहेको थिएँ होइन सरसँगै। त्यसपछि मनमा छुट्टै किसिमको सन्तुष्टि के, जे काम गरिरहेको छ त्यो भइरहेछ, अब अरू अरे पुगे नपुगे मतलब छैन, जे सोचेको छु त्यो चाहिँ भइरहेछ भन्ने खुसी हुन्थ्यो मनमा।
कहिलेकाहीँ लाग्थ्यो पेट भोको भोको छ, गीत गाउनु परिरहेछ, त्यस्तो कन्डिसन पनि हुन्थ्यो?
त्यस्तो त हुन्थ्यो, तर गाउने बेला चाहिँ मैले सब बिर्सिन्थेँ।
सब बिर्सिन्थ्यो है?
सब बिर्सिन्थेँ हजुर। त्यो त अब पहिल्यैदेखि मम्मीले भन्नुहुन्थ्यो होइन, मम्मी बाबाले सानैबाट गाउँथिस् भन्नुहुन्थ्यो होइन। तर जहिलेदेखि मैले जान्ने बुझ्ने भएँ, समझ भन्छ नि, त्यहाँदेखि त मैले आफूले गाइरहेको पाइरहेको छु मैले। फुलको थुङ्गा हो कि बगेको गङ्गा हौ कि, मायाको हौ कि गजुर, ए मेरो हजुर। मेमोरी के छ भन्दाखेरि होइन, अब विशेष त मैले अब पहिलेबाट गाउने मलाई एकदम रुचि थियो होइन। अब मैले गाउन पाएँ, त्यही माथि पनि अब जजहरूबाट एउटा कमेन्ट जो म जिन्दगीभरि बिर्सिन सक्दिनँ, तिमी गाउनकै लागि जन्मेको भन्ने कमेन्ट, ताकि हो है साँच्ची है यो चाहिँ जम्यो है भन्ने जस्तो हुन्छ कि मनबाट। अब यत्रो टाइमसँगै बस्यौँ होइन, याद त आइहाल्छन्, धेरै पल जोडिएको छ। मोहितसँग पनि आफ्नै पल छ हाम्रो होइन। अनि फाटे अरे
अलि बेसरी
फाटे दाईसँग पनि धेरै याद छ हाम्रो होइन। मोहित कस्तो लाग्छ भन्दाखेरि अब ऊ र म एकदम साथी, हरेक पल मजाक गर्ने, बस्ने, खाने, घुम्ने।